फेसबुक पेज हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार छ। अहिले म यो समुद्रको ब्रिजमाथि छु। एउटा ब्रिजमा म उभिएको छु भने अर्को मुख्य सवारी चल्ने ब्रिज त्यो हो। समुद्रमाथि हेर्नुहोस्, गाडी कुदेका समुद्रमाथि। विकास प्रविधि, राष्ट्र प्रेमी सेवक भनेका कस्ता हुन्छन्, राष्ट्रका राजा भनेका कस्ता हुन्छन्, देश कसरी विकास हुन्छ, नागरिकलाई कसरी सुविधा हुन्छ भनेर हरदम सोचिरहने, आफ्ना देशका विषयमा, आफ्नो माटोको विषयमा सोचिरहने राष्ट्रसेवक राजा थाइल्यान्डको यो विकास देख्दा गर्व गर्न लायक छ। र वर्षेनी करोडौँ पर्यटकहरू आउँछन्, विश्वभरिबाट अनगिन्ती पर्यटकहरू आउँछन् यति नजारा हेर्नको लागि र यहाँका विभिन्न पर्यटकीय क्षेत्र अवलोकन गर्नको लागि। यति काया विकास छ, यति विशाल संरचना छ, यति धेरै यसको प्रविधि र यति धेरै यसको भौतिक संरचनाहरूको अत्याधुनिकता छ। यो हेरी साध्यै छैन, कल्पना गरी साध्यै छैन, प्रशंसा गरी साध्यै छैन। यो समुद्रमाथि मजाले 24 घन्टा गाडीहरू गुडिरहन्छन्, तपाईँ देख्न सक्नुहुन्छ। समुद्रमाथि, समुद्रको बिचमा यो भ्यू पोइन्ट छ। भ्यू पोइन्टमा यो सिसाको ब्लक छ, यो सिसाको गाडो लगाइएको छ र एकदमै अब अझै तपाईँलाई म देखाउँछु। यो सवारी डबल लेनको बाटो छ समुद्रमाथि, हेर्नुहोस् तपाईँले। समुद्रको बिचमा भएको हाइवे पुल। यी पुलहरू कहिल्यै पनि नचर्किने, पिलर कहिल्यै पनि क्र्याक नहुने, कहिले पनि कुनै किसिमको डिफेक्ट नआउने, कस्तो प्रविधि विकास हो। यहाँबाट पनि हामीले सिक्न सक्छौँ। र विशाल समुद्र छ।